यो चाहिँ इलाम जिल्लाको माङ्सेबुङ एरिया हो, तपाईहरु देख्न सक्नुहुन्छ। यो माङ्सेबुङ वडा नम्बर 5 किराँत धर्मावलम्बीहरूको एउटा पवित्र स्थल पनि हो यो। जति पनि किराँत धर्म आस्था राख्नुहुने श्रद्धालु भक्तजनहरू आउने गर्नुहुन्छ यो ठाउँमा। यो ठाउँलाई चाहिँ माङ्सेबुङ भनेर पनि चिनिन्छ र अहिले यही माङ्सेबुङ यही ठाउँको नामबाटै माङ्सेबुङ गाउँपालिका रहन गएको छ, नाम पर्दछ। तपाईहरु देख्न सक्नुहुन्छ। अनि यतापट्टिको यो डाँडाहरू, यो भागलाई चाहिँ हामी सुबाचेङ भनेर चिन्छौँ। यो ठाउँको नाम चाहिँ सुबाचेङ हो भने अलिक पल्लो डाँडो यहाँ अलिकति रुखहरूले छल्यो, त्यो डाँडो चाहिँ खुन्द्रुका भनेर चिनिन्छ। र आजको मौसम यहाँ यस्तो रहेको छ। यो बाटो रवि दमक जाने बाटो हो। यहाँको बाटो पनि एकदमै दयनीय अवस्था रहेको छ। यस्तै छ यहाँको परिवेशहरू। यो तलको ठाउँ यो अलिकति रुखले छलेको अनि देखिएको भागहरू यसलाई भन्ज्याङ भनेर भन्ने गरिन्छ भने यो तल्लो भागलाई चाहिँ लामिटार, यो ठाउँलाई चाहिँ लामिटार भनेर भन्ने गरिन्छ। अनि यो तल देखिएको स्कुल यो चाहिँ लामिटारको पवित्र प्रावि हो, तपाईहरु देख्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर यो तल देखिएको भागहरू भनेको यो तल देखिएको बगर चाहिँ मार्चेबुङ, मार्चेबुङभन्दा अलिकति मासतिर हाकपारे भन्ने ठाउँ रहेको छ। यही बाटो हुँदै हामी दमक जान सक्छौँ। आज अलिक मौसम धुमिएको छ, नत्र भने हामी यहाँबाट तल दमकको भूभागहरू पनि देख्न सकिन्थ्यो, तर अलिक अँध्यारो भएकोले देख्न सम्भव भएन भने यो तल देखिएको भागहरू चाहिँ यिनीहरू चाहिँ चुलाचुली पर्दछ। अलिकति चाहिँ यो माङ्सेबुङ नै पर्छ यो माथिल्लो भागहरू भने तल्लो भागहरू चाहिँ यिनीहरू चाहिँ चुलाचुली पर्छ, चुलाचुली गाउँपालिका। अनि यो माथिल्लो भागहरू चाहिँ माङ्सेबुङ गाउँपालिका पर्दछ। यस्तो छ यताको ठाउँहरू। यस बेला काँस पनि फुलिरहेछ, एकदमै काँस फुल्ने सिजन आएको छ, तपाईहरु देख्न सक्नुहुन्छ। यस्तै छ बाटोहरू। यतातिर चाहिँ यसरी टमाटर खेतीहरू पनि गरिन्छन्। यो ठाउँलाई चाहिँ कटहरे भन्छ। यो चाहिँ माङ्सेबुङभन्दा अलि मासतिर, भन्ज्याङदेखि अलि मासतिर भनौँ न, यसलाई बाँधेन भने चाहिँ भुइँमा लत्रिन्छ। यस्तै छ यहाँको ठाउँहरू। यो चाहिँ रवि दमक गर्ने गाडीहरू।
पिकअपहरू यस बेला ढुवानीको लागि भ्याइ नभई छ। यही माङ्सेबुङकै अलि माथिल्लो भाग, अघि तल अलिकति तलतिर भन्ज्याङतिर मजाले घाम लागिरहेको थियो। यहाँ आइपुग्दाखेरि चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ पुरै बादलले छोपिरहेछ। यस्तै छ यहाँको मौसमहरू। यो चाहिँ चण्डालेबर। यति बेला यहाँ आइपुग्दाखेरि तलको मौसम पुरै खुल्ला थियो अलिकति तलतिर, तर यहाँ मासतिर आइपुग्दा त यस्तो बादलले छोपिरहेछ। ओहो मौसम त अच्छा, यहाँ त केही नदेखिने गरी पुरै अँध्यारो भइसकेको रहेछ। यो रात परेको भन्दा पनि बादल लागेर यस्तो भएको। यति बेला लगभग लगभग 3:30 मात्रै भइरहेछ, तर मौसम भने एकदमै बादल लागेर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो अँध्यारो भइरहेछ। अँध्यारो चाहिँ यति बेला चण्डालेबर। यहाँ तलतिर भर्खरै साथीहरूले एउटा फलाइचा बनाएको रहेछ। यसो कहिलेकाहीँ गर्मी समयमा आएर टाइम पास गर्नका लागि, बस्नका लागि साथीहरूले यहाँ वाइफाई पनि राखिदिने फ्री भन्दै थिए, तर अहिलेसम्म राखेन जस्तो लाग्यो। यस्तै छ है, यस्तै छ गाउँघरहरू। यो चाहिँ यति बेला इलामको माङ्सेबुङ क्षेत्र हो।